मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो,
कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ। नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू ब्याङ्कका ब्याङ्क लुटेर सखाप बनाइदिन्छ।
हुँदो रहेन नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु।
मलाई बौला कुकुरले टोक्या छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला?
मलाई बौला कुकुरले टोकेको छ भन्ने यस्ता खालका कति राम्रा कुराहरू उहाँले भन्नुभएको छ।
मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता।
जे होस् केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा सबभन्दा निरङ्कुशको पनि बडो तुच्छ स्तरको निरङ्कुश, झुट मुट बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो।
प्रचण्डलाई के छ? देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। त्यत्रो वितण्डा गरेर, यही देशमा वितण्डा गरेर लोकतन्त्रका विरुद्ध लडेर आएको होइन। हामीले बडो मुस्किलले हतियार बिसाउन लगाएको होइन।
अब कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो।
कानुनको राजमा राजनीतिक दलहरूले के उहाँहरूको आन्दोलन रोक्नका लागि निषेधाज्ञा जारी भएको हो र?
संसद पुनर्स्थापना हुन्छ, त्यति मात्रै होइन, शेरबहादुरकै नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी पनि हुन्छ भनेर म भन्छु। अदालतले गर्छ किनकि संविधानको व्यवस्था अनुसार हाम्रो परम्परा र नजिर अनुसार त्यसो नहुनुपर्ने कारणै छैन।
अहिले प्रचण्ड पद सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ।
अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ।
प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ। पछाडि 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 सँगै हुन्छ क्या त्यो।
सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति, उहाँको भाषण तपाईँहरू सबैले रेकर्ड गरेर राख्नुहोला, बडो मननीय छ, ध्यान दिन लायक छ। राम्रा राम्रा कुराहरू बोल्नुभएको होला। हिजोको पनि आजको पनि म पनि खोजिरहेको छु सबै कुराहरू, ध्यान दिनुपर्ने खालको रहेछ।
नेकपा एमालेको वरिष्ठ नेता हुँ भन्ने, नेकपा एमाले ध्वस्त पार्ने, कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि भन्ने। के अब अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसदले भाडामा लिएको यस खालका बकवासी कामहरूका लागि हो? प्रचण्डका कार्यकर्ता सभामुख हुने बित्तिकै अनि प्रचण्डले जे भन्यो त्यो कानुनभन्दा माथि, अभ्यासभन्दा माथि हुने। माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु। उनी काङ्ग्रेसको कार्यकर्ता भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गइसकेपछि पनि आफू एमाले नै हुँ भन्छन्। नाथुराम गोडसेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली कङ्ग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्ने, खोजी गर्दा भेटिएन नाथुराम गोडसे भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन, नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। नेपाली कङ्ग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नहीं खाएगा। अर्थ जेसुकै होस्, तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कङ्ग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन, 15 सालको निर्वाचनको परिणाम टिकाउन सकिएन, आन्दोलनका सहयात्रीमाथि प्रतिबन्ध लगाउने र प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूसँग मिलेर लोकतन्त्र जोगाउँछु भन्ठान्ने एउटा भ्रान्त धारणा, त्यसका विरुद्ध पुष्पलालले प्रयास गर्नुभएको थियो। तर त्यस प्रयासलाई नेपाली काङ्ग्रेसले स्वीकार्न सकिरहेको थिएन। मदन भण्डारीको नेतृत्व भएपछि त्यसलाई नेपाली कङ्ग्रेसले स्वीकार्ने बिन्दुमा पुग्यो र 46 सालको आन्दोलन उहाँ महासचिव भएको 6 महिना पुरा हुँदा नहुँदा त्यो 6 महिनाका बीचमै आन्दोलनको तयारी, संयुक्त मोर्चाको निर्माण, संयुक्त वाम मोर्चाको निर्माण आदि कुराहरू भइसकेका थियो। र आजको माओवादीको त्यति बेलाको धार त्यस आन्दोलनमा सरिक हुन मानिराखेका थिएन। उसको विरोधका बावजुद पछि आन्दोलनमा ऊ लतारिँदै आयो र संयुक्त वाम मोर्चामा आएन, पछि लतारिँदै संयुक्त वाम मोर्चा वा त्यस अभियानमा सरिक हुन बाध्य भयो। अर्थात् जो चाहेको छैन, नचाहेर पनि त्यस आन्दोलनले नचाहनेहरूलाई पनि घिसारेर ल्यायो। राजनीतिमा कहिले कहिले कस्तो हुन्छ भने साना कुराले राजनीति भएन र स्वार्थ नीतिलाई केन्द्रभागमा राखियो भने साना कुराले कहाँबाट कहाँ पुर्याइदिन्छ। अहिले हामीले हेऱ्यौँ भने राष्ट्रिय जनमोर्चा एकजना उहाँहरूको प्रतिनिधि छ। त्यो एकजना प्रतिनिधिलाई कसरी मन्त्री बनाउन सकिन्छ? उहाँहरूको राजनीति त्यति हो, हामीसँग हुँदाखेरि पनि राजनीति त्यति हो, अहिले पनि राजनीति त्यति हो। त्यसका लागि उहाँहरू कहाँ पुग्नुभयो भन्दाखेरि यताबाट हुँदैन भनेदेखि काङ्ग्रेसलाई समर्थन गरेर कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर भए पनि मन्त्री हुने, अथवा अब उहाँहरूको राजनीति कहाँ पुग्यो भन्दा विचारको प्रश्न रहेन, वर्गीयताको प्रश्न रहेन, वर्गीय राजनीतिको प्रश्न रहेन, गन्तव्य र उद्देश्यका प्रश्नहरू रहेन। यो एक बारको जिन्दगी, मन्त्री खाइहालिएन भने, खुवाइहालिएन भने त पछि त गयो। त्यस राजनीतिमा उहाँहरू पुग्नुभयो र तपाईँ हामीले देखिराखेका छौँ। अरू केही मान्छेहरू अहिले हामी देखिराखेका छौँ, विचार हरायो, उद्देश्य हराए, देशलाई कहाँ पुर्याउने हो त्यो कुरो बिर्सियो। समृद्ध नेपाल, सुखी नेपाली उहाँहरू उच्चारण पनि गर्नुहुन्न, जनताको ध्यान त्यता जान्छ, कार्यकर्ताको ध्यान त्यता जान्छ, कार्यकर्ता र जनताको ध्यान समृद्ध नेपाल, सुखी नेपालीतिर जान्छ, उद्देश्यतिर जान्छ, विचारतिर जान्छ, राजनीतितिर जान्छ, हाम्रा कर्तव्यहरूतिर जान्छ, हाम्रा अभिभावकहरूतिर जान्छ। त्यसो भएपछि व्यक्तिगत स्वार्थ, अहङ्कारहरू, महत्त्वाकांक्षाहरू र कुण्ठाहरूको व्यापार चल्दैन। जब मान्छे पोलिटिकलाइज हुन्छ त्यति बेला विचारमा चल्न थाल्छ, त्यति बेला। त्यसो भएर विचारबाट मानिसलाई पृथक गर्ने र स्वार्थको भुमरीमा मान्छेलाई हालिदिने यो प्रयास राजनीतिलाई गलत बाटोमा लानु पर्यो भने यी प्रयासहरू हुन्छन् र हुँदै हुँदै त्यो किनबेचमा पुग्छ, लोभ पाप देखाउने कुरामा पुग्छ। मान्छेलाई विचारले सहमत गराउने होइन, किनेर काम लगाउने। राजनीतिक नेता कार्यकर्ताहरू ज्यामी खेताला तराईतिर त जन भन्ने चलन थियो पहिले पहिले, त्यो जनको रूपमा परिणत गर्ने।
मैले सातौं महाधिवेशनमा एउटा कुरा भनेको थिएँ कि त्यहाँ सातौं महाधिवेशनको दृश्य पनि के भयो भने धेरै प्रतिनिधिहरू विचारको होइन, जनको रूपमा त्यहाँ विचारका प्रतिनिधि होइन, जनको रूपमा उपस्थित भएको लाग्थ्यो। त्यसकारण मैले भने ठेकदारले एउटा पोखरी खन्ने काम जिम्मा लिन्छ, ठेक्का लिन्छ र जनहरू लिएर आउँछ। उसले भन्छ यति फिट यता नाप, यति फिट यता नाप, यति फिट यता नाप, त्यो नाप्छन्, यति फिट गहिरो खाल्टो यस चौहद्दीभित्र खन। ती जनहरूले के का लागि सोध्दैनन्, कसको जमिन सोध्दैनन्, धनी पूर्जा कसको सोध्दैनन्। तपाईलाई यो काम लगाउनेले, ठेक्का लगाउनेले कति दियो पैसा त्यो पनि सोध्दैनन्। उनीहरूलाई आफ्नो ज्यालासँग मतलब छ, अरू कुरासँग मतलब छैन। माछा पाल्न हो कि भैँसीलाई आल खेलाउन हो कि अथवा अर्थकै कुरा गर्न हो कि के का लागि त्यो खाल्टो खनेको हो, उनीहरूलाई मतलब हुँदैन। खाल्टो खन्देऊ, ज्याला पकाऊ, जनको तरिका। र मान्छेलाई, राजनीतिक कार्यकर्ताहरूलाई कार्यकर्ताबाट जनमा परिणत गरिदिने, कार्यकर्ताहरूलाई स्वार्थ विचार बोक्न लगाउने होइन, स्वार्थ बोक्न लगाइदिने, स्वार्थको वितरण गर्ने, विचारको सम्प्रेषण होइन। विचारको सम्प्रेषणका ठाउँमा स्वार्थको वितरण र झुट र बेइमानीको सहारा लिने। तपाईँ हामीले सुन्यौँ होला, सबैले सुने जस्तो लाग्छ मलाई। माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने, यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ। आजकल नाथुराम गोडसेको अलिक बढी चर्चा हुने गरेको छ, किनभने नेपाली कङ्ग्रेस प्रचण्ड पथमा हिँडेपछि नेपाली कङ्ग्रेसका नेताहरू नै नाथुराम गोडसे खोजी गर्ने, खोजी गर्दा भेटिएन नाथुराम गोडसे भने आफै हुने भन्ने तहमा पुगेको भनेको प्रचण्ड पथ नै अँगालेको हो। यसै त अराजनीतिक अस्थिरताको खेती, देश कता जान्छ भन्ने कुराको मतलब छैन। त्यो कुरामा पुग्नु भनेको स्वाभाविक रूपमा यो प्रचण्ड पथ नै अँगालेको हो। प्रचण्ड पथ यति व्याप्त अहिले भइसक्यो, नेपाली कङ्ग्रेसले अँगालेपछि, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त कङ्ग्रेसले बनाएपछि अहिले प्रचण्ड पथ सुप्रिम कोर्टमा पनि चर्चा हुन्छ। फ्रान्स र बेलायतका राजाहरू किन काटिन्थे भन्दा अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीले गरे जस्तै गर्दा रहेछन् र पो काटिँदो रहेछ, अथवा अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि काट्नुपर्छ। यो कुरा त सर्वोच्च अदालतमा प्रचण्डका एकजना कार्यकर्ताले त सर्वोच्च अदालतमै भने, नेपाली कङ्ग्रेसका कार्यकर्ताले नाथुराम गोडसे मै भन्छु अर्को ठाउँमा भने। आश्चर्य लाग्छ, सर्वोच्च अदालतले हिंसालाई यस्तो दुरुत्साहन गर्ने वक्तव्य दिँदा रोक्ने काम गरेको पाइएन। यस्तो हिंसालाई दुरुत्साहन गर्ने काम अदालतमा गर्नुहुन्न। अथवा विद्वान अधिवक्ताजी तपाईँ आफ्नो वक्तव्य सम्हालेर राख्नुहोस्, सम्हालिएर राख्नुहोस् भनेर के न्यायमूर्तिहरूले त्यो सुझाव पनि राख्न सक्नुहुन्न र? तर अहिले मेरो विषय यो होइन, म यसमा गइरहन चाहन्छु। झुटको राजनीति कसरी गर्छन्, गलत राजनीति कसरी गर्छन् भन्ने मात्रै मैले चर्चा गर्न खोजेको। झुटको राजनीति कसरी गर्छन् तपाईँहरूले 2-3 दिन अगाडिदेखि सुन्नुभयो होला। प्रधानमन्त्रीको प्रस्ताव मैले माधव नेपाल भन्ने व्यक्तिलाई राखेँ अरे।
माधव नेपालले आफै भन्दै हिँडेका छन्, मलाई प्रधानमन्त्रीको प्रस्ताव राखे तर म मान्दिनँ, म शेरबहादुर देउवाप्रति यति समर्पित छु, मेरो यति निष्ठा छ, म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु, यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्न। त्यो उनको राजनीति हो। उनी शेरबहादुर देउवाको पार्टी नै जोइन गर्न पनि सक्छन्, कार्यकर्ता भएर हिँडेकै छन्। प्रचण्डको पार्टी त उनलाई जोइन गर्नु नै छ अन्तमा, त्यो त उनको गन्तव्य नै त्यही हो, हुने नै त्यही हो। मैले धेरै अगाडि, धेरै महिना अगाडि भनेको थिएँ, माधव नेपाल भनेको प्रचण्डको एउटा मामुली कार्यकर्ता हो, मामुली कार्यकर्ता। तर अहिले धाक के लगाएर हिँडेका छन् भने केपी ओलीले मलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो भनेर, मलाई बौला कुकुरले टोकेको छ र कोही काम नपाएर, कोही नेपालमा नभेटाएर यस्ता मान्छेलाई प्रधानमन्त्रीको प्रस्ताव केपी ओलीले राख्ला? यो आफै आफ्नो महत्ता बढाएर मलाई त प्रस्ताव राखेको छ, कहिले अध्यक्षको प्रस्ताव राखेको छ भन्छ, कहिले प्रधानमन्त्रीको प्रस्ताव राखेको छ भन्छ। ए एक ढङ्गले भन्यो भने प्रचण्डका पुच्छर हुन्। पुच्छर भएपछि जन्तु पूर्वतिर फर्क्यो भने त्यो पश्चिमतिर हुन्छ, पश्चिमतिर फर्क्यो भने त्यो पूर्वतिर हुन्छ, पछाडि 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 सँगै हुन्छ क्या त्यो। उनी यता जाउँ भन्यो भने त्यतै पछि पछि लाग्छ, कङ्ग्रेसतिर जाउँ भनेपछि पछि पछि लाग्छ। अस्ति महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउन उहाँहरूले जोड गर्नुभयो, त्यो त डबलीमा भाषण गरेकै साथीहरूले सुन्नुभयो होला। महन्तजी तपाईँ प्लिज प्रधानमन्त्री भइदिनुहोस्, भइदिनुहोस् उहाँहरूले भन्नुभयो, शेरबहादुरजीलाई भन्नुभयो। अनि के भन्नुहुन्छ भने मैले त छोडेको, मैले त त्याग गरेको। खोइ कतिजनाले त्याग गरेको, त्यतापट्टिका सबैले त्याग गरे हुन् कि प्रधानमन्त्री पद? एउटा शेरबहादुर मात्रै लोभी रहेछन् त्याग नगर्ने, अरू सबैले त्याग गरे हो कि? यस प्रकारका झुटका खेतीहरू गर्छन्।
लामो बोल्नुपर्ने आवश्यकता देखेको छैन। आजको देशको राजनैतिक परिस्थिति निकै नै जटिल र चुनौतीपूर्ण मोडमा आयो। कति हामीले कमजोरी गरेर आयो, कति अरूले गरेर आयो, विगतका हाम्रा कुन कुन कदमले के भूमिका खेल्यो खेलेन, यसको समीक्षा त हुन्छ नै, हामी पनि गर्छौँ, इतिहासले पनि गर्छ, तपाईँ बौद्धिक समुदायले पनि गर्नुहुन्छ। तर यति बेलाको मूल मुद्दा भनेको संविधानको रक्षा, संविधानवादको रक्षा, लोकतान्त्रिक मूल्य मान्यता जसमा प्रतिबद्धता व्यक्त गरेर हामी यहाँ छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, त्यसको रक्षा अनि राष्ट्रिय स्वाधीनताको हामीले भनेका छौँ। नेपालको बारेमा निर्णय नेपालीहरूले नै गर्न पाउनुपर्छ, त्यहाँ कहीँ कतै कुनै किसिमको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप हुन नपाओस् भनेर हामीले सतर्क गराउने कोसिस पनि गरेका छौँ। र आजको मुख्य आवश्यकता यही नै हो। र तपाईँहरूले बुद्धिजीवीहरू या प्रोफेसनलहरू, पेसाकर्मीको हैसियतमा अहिलेको राष्ट्रिय राजनीतिको यथार्थबारे र नेतृत्वबारे जे जति सुझाव राख्नुपर्ने हो बडो गम्भीरताको साथ, जे जति टिप्पणी र आलोचना गर्नुपर्ने हो त्यो पनि बडो जिम्मेवारीको साथ नै तपाईँहरूले गर्नुभएको मैले महसुस गरेको छु। सबैले विभिन्न कोणबाट आआफ्नो अनुभव अनुभूति सहित गम्भीरताको साथ हामीलाई ध्यानाकर्षण पनि गर्नुभएको छ, आलोचना पनि गर्नुभएको छ, सतर्कता अपनाउन अपिल पनि गर्नुभएको छ र भोलिको लागि खबरदारी पनि तपाईँहरू पनि भन्नुभएको छ। मैले त्यसो त मेरो बारेमा या अरू नेताहरूले आफ्नो बारेमा, आफ्नो पार्टीको बारेमा धेरै कुरा भन्न सक्नु होला, तर अहिले त्यो कुरा भन्ने भन्दा पनि तपाईँहरूले स्वच्छ मनले र स्वच्छ मनसाय सहित लिडरसिपलाई र यो गठबन्धनलाई, देशको आजको राजनीतिक परिस्थितिलाई जसरी अगाडि गर्नुभएको छ, हामी आत्मसात गर्छौँ, म आत्मसात गर्छु। तपाईँहरूका कुराहरूलाई गम्भीरतापूर्वक ध्यान दिएर तिनबाट लेसन लिएर अगाडि राम्रो गर्नको निम्ति बढ्नुको कुनै विकल्प छैन भनेर म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। मैले हेर्दा अहिले पनि स्थिति हामी 5 दलीय गठबन्धन बनाएका छौँ, यो राम्रो कुरा पक्कै पनि हो। यसले तपाईँहरूले जसरी व्यक्त गर्नुभयो, थुप्रै प्रश्न आशंकासहित एउटा फेरि उज्यालो, फेरि एउटा भरोसा, फेरि लोकतन्त्र, संविधानवादको रक्षा, राष्ट्रियताको रक्षा गर्नेमा एउटा शक्ति सञ्चित भएको तपाईँहरूले पनि महसुस गर्नुभयो। हामीले पनि धेरै सोच विचार गरेर नै यो गठबन्धनलाई अगाडि ल्याएका हौँ र हामीले धेरै पटक सैद्धान्तिक छलफल गऱ्यौँ, दार्शनिक छलफल गऱ्यौँ, राजनैतिक गऱ्यौँ, संरचनागत छलफल गऱ्यौँ र यसलाई अलि परसम्म लैजानु पर्दछ भन्ने कुरा पनि गऱ्यौँ। यहाँ केही केही साथीहरूले राख्नुभयो विगतको अनुभवको सन्दर्भ, म अहिले त्यतापट्टि स्पष्टीकरण दिन आवश्यक ठानेको छैन, के थियो त्यति बेला समस्या के भयो भन्ने। मैले 5 दलीय गठबन्धनको एउटा गम्भीर बैठकमा मैले भनेको छु कि यो 3 वर्षमा के प्राप्त भयो, मलाई त्यो एकता गर्न उचित हुन्छ कि हुँदैन, वाम गठबन्धन गर्न उचित हुन्छ कि हुँदैन भन्ने थुप्रै पोजिटिभ नेगेटिभ सुझावहरू थिए त्यति बेला पनि। मैले एउटा स्वच्छ मनसायले नै गरेको थिएँ। देशमा राजनीतिक स्थायित्व, एउटा नयाँ विकास र समृद्धिको यात्रा सुरु होला कि भन्ने सोचेको थिएँ मैले र सहमति सैद्धान्तिक रूपमा गरिएको कुरा गर्ने हो भने केपी ओलीसँग धेरै राम्रा सहमति भएका छन्। तपाईँहरू सबैले त पढ्न पाउनुभयो, पाउनुभएको छैन थाहा छैन। राजनीतिक प्रतिवेदन, हाम्रो विधान अनि दुईटा पार्टीको बिचमा समझदारी हुँदा लिडरसिपबारे, सरकारबारे सबै कुरा बडो राम्रो, बडो सम्मानजनक चाहिँ सहमति, हस्ताक्षर, डकुमेन्टेसन सबै गरिएको थियो। तर केपी ओली चाहिँ भन्ने बडो विचित्रको चाहिँ मान्छे हुनुहुँदो रहेछ। अहिले म त्यतापट्टि पनि धेरै भन्न चाहन्छु। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको निम्ति जस्तो सुकै सहमतिमा हस्ताक्षर पनि गरिदिने, यसको भुक्तभोगी मभन्दा बढी त माधवजी हो। अहिले जरुरी पऱ्यो भने माधवजीको खुट्टामा आएर ढोग्न पनि सक्छन् केपीले, मलाई थाहा छ त्यो कुरा। सबै तपाईँले भनेको भयो, 2 गते पनि भयो, त्यो पनि भयो भनिदिन पनि सक्छन्, तर पाल्नु चाहिँ एउटा पनि गर्दैन। त्यस्तो प्रवृत्ति रहेछ ओली प्रवृत्ति भनेको। यहाँ त अहिले समय भएन, नत्र माधवजीले लामो भन्नुहुन्थ्यो। उहाँले अस्ति भन्नुभएको थियो, तपाईँहरूले पनि सुनिसक्नु भएको छ। एकै दिन 3जना नेतालाई एउटै पार्टीकालाई बोलाएर तपाईँ नै हो नि अध्यक्ष, तपाईँ नै हो नि प्रधानमन्त्री भन्न सक्ने यस्तो त नेता त अहिले अरू छैन नेपालमा, कुरा यस्तो त छैन। र अहिले त्यत्रो राष्ट्रवादी छवि भनेर त्यो भ्रम दिन सक्ने मान्छे अहिले लम्बसार परेर आत्मसमर्पण गरेर कस्ता मान्छेलाई लहर मन्त्री, उप प्रधानमन्त्री कोसँग आत्मसमर्पण गरेर यो संविधानमाथि यो निर्मम र निरङ्कुश चाहिँ प्रहार, विधि विधानमाथि, लोकतन्त्रका न्यूनतम मान्यतामाथि भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। कति मिठो भाषा सुन्दाखेरि त कर्ण फेरि त्योभन्दा मिठो त भ्रष्टाचारबारे भाषै हुन सक्दैन नि। तपाईँहरू बुद्धिजीवी, भाषा सम्बन्धी पनि ज्ञान छ तपाईँहरूलाई। भ्रष्टाचारका विरुद्ध त्योभन्दा मिठो अर्को वक्तव्य हुन्छ त म गर्दिनँ, गर्न पनि दिन्न, के राम्रो। तर अब आज त दुनियाँले देख्यो नि, प्रधानमन्त्री भएर भ्रष्टाचारमा निर्लिप्त मान्छे र अरबौँ लुट्ने को हो भनेर त दुनियाँले देखिसक्यो नि अब त। भने यस्तो प्रवृत्तिसँग हाम्रो सङ्घर्ष पर्यो।
र एउटा कुरा के हो भने हामीले नै त्यो प्रवृत्तिका विरुद्ध विद्रोहको झन्डा उठायौँ मात्र होइन, माधवजी र मेरो नेतृत्व अन्तर्गत त उनलाई पार्टी सदस्यबाट नै हटाइयो, संसदको दल नेताबाट नै बहुमत हस्ताक्षर गरेर हटाएकै हो नि हामीले। तर अब के के भयो तपाईँहरूले पनि बुझिराख्नु भएको छ। सङ्घर्ष हामी गऱ्यौँ, गर्दै जाँदा यो गठबन्धनसम्म आइपुगेका छौँ। त्यही प्रवृत्तिसँग सङ्घर्ष गर्ने उद्देश्यका साथ र हाम्रो उद्देश्य संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु र राष्ट्रको स्वाधीनता र सार्वभौम सत्ताको, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्नु बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन। र हामी यहाँ अहिले पाँच पार्टीका जो जो नेता तपाईँहरूले देख्नु भएको छ, हिजो हामीले गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, संविधान निर्माणको निम्ति, निर्वाचनको निम्ति सङ्घर्ष गरेका नेताहरू छौँ। यहाँ ओली प्रवृत्तिवाला छैनौँ हामी। तपाईँ हेर्नुभयो भने ओली गणतन्त्रवाला पनि होइनन्, समावेशी लोकतन्त्रवाला पनि होइनन्, धर्मनिरपेक्षतावाला पनि होइनन्। कहाँ कहाँ झुकिएर आयो, हामी पनि झुकियो, अब गल्ती त त्यहीँ गरियो। मैले त्यस कारण मैले भन्न के खोजेको भने पाँच दलको मिटिङमा यही कुरा चल्दा मैले भनेको थिएँ, साथी हो बर्ताए अब यसलाई धेरै कोट्याएर केही फाइदा छैन। मैले के भने ज्ञान प्राप्त गरेर आएको छु कि म 3 वर्ष ध्यान गरेर तपस्या गरेर दुःख पाएर म ज्ञान प्राप्त गरेर आएको छु। अब यो प्राप्त भएको ज्ञानलाई सदुपयोग गर्ने हो राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधानको निम्ति पनि यो ठुलो कुरा हुन सक्छ, होइन भने त त्यो अप्ठ्यारो हुन्छ भनेको थिएँ। म अहिले यति मात्रै यसको विषयमा भन्न चाहन्छु। अब अहिले संविधानमाथि यो भइरहेको सन्दर्भ, अदालतमा यो विषय भइरहेको सन्दर्भमा तपाईँहरूले विश्वास व्यक्त गर्नुभयो, संसद त पुनर्स्थापना हुन्छ। सबै तथ्य तर्क प्रमाण नजिर सबै हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन। अझै पनि एउटा खेल अलिक ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ। पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। र म तपाईँ बुद्धिजीवी साथीहरूसँग के अपिल गर्न चाहन्छु भने तपाईँहरूले आफ्नो ठाउँबाट आवाज जबरजस्त उठाइराख्नु जरुरी छ। अब कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ, त्यो अप्ठ्यारो हामीले भोगिराखेका छौँ। त्यसकारण अन्य रूपहरू अवलम्बन गरेर पनि यो सडक, किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारबाहीहरू कुनै मूल्य मान्यतामा छैनन्, एउटै मूल्य मान्यता छ, सबै अनैतिक छ, भ्रष्ट छ, हामी सबैले देखेका छौँ। गरेका नियुक्तिहरू अवैधानिक छन्, ती खारेज योग्य छन्। र तपाईँहरूले भन्नुभयो, म चाहिँ के भन्छु भने गठबन्धनको तर्फबाट उनी अवैधानिक ढङ्गले, असंवैधानिक र अलोकतान्त्रिक ढङ्गले गरेका सबै नियुक्तिहरू खारेज योग्य छन्, मानिँदैन, तिमीलाई कुनै हालतमा मानिँदैन। संवैधानिक नियुक्तिहरू पनि जुन नाटकीय ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले गरिएका छन्, मैले त न्याय क्षेत्रका साथीहरूसँग पनि लगातार छलफल गरेको छु, तिमीलाई खारेज गर्ने उपायको अहिलेदेखि खोजी गरिराख्नु, त्यो सब खारेज गर्नुपर्छ र मान्यता स्थापित हुने गरी पुनर्नियुक्ति गर्न जरुरी छ। तपाईँहरूले मेरिट र ट्रान्सपेरेन्सीको कुरा ल्याउनु भएको छ, बिल्कुल ठिक कुरा ल्याउनु भएको छ। हामीले त्यो मान्यता स्थापित अहिले जस्तो नेपालको राज्य कमजोर, लथालिङ्ग, भताभुङ्ग, मैले त्यो भन्दा कहिलेकाहीँ ल त्यो राजसँग चाहिँ नजिक हुन खोज्यो क्या भने जस्तो अब मलाई बिचरा इतिहासका त्यत्रा तथ्य प्रमाणहरू चाहिँ छन् हामीसँग, त्यसो भन्ने पनि गरे। तर चाहिँ वास्तवमा संवैधानिक निकायहरू यसरी गुटकरण, गिरोहकरण गरिएको चाहिँ सायद नेपालको इतिहासमा यो विडम्बना नै भन्नुपर्दछ, त्यो पनि कम्युनिस्ट नामको सरकारको नेतृत्व अन्तर्गत, जसले सामाजिक न्याय मेरिट फर्स्ट भनेर चाहिँ सिद्धान्तमा घोक्नेहरूले नै अहिले यता गिरोहको नियुक्ति गर्ने र गिरोह चलाउने, राज्य चलाउने जो कोसिस भएको छ, यी सबै सच्याउनु पर्छ। तपाईँहरूले खबरदारी गरिराख्नुहोस्, हामी सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ, हामी सच्याउने प्रतिबद्धता व्यक्त गर्छौँ। जनताको जीवन रक्षाको कुरा, कोभिड-19 का कारण हजारौँको ज्यान गइसक्यो, अझै यो सरकार जो अवैध छ, अनैतिक छ, निरङ्कुश छ, उसलाई केही मतलब छैन कति जनता मरे, कति के गरे। तपाईँहरूले देख्नु भएको छ, हामी लगातार लागिरहेका छौँ भ्याक्सिनकै लागि पनि, अरू स्वास्थ्य सामग्रीको लागि पनि, तर यो राज्य चाहिँ यस्तो बेलामा पनि कमिसनमै अड्केर खोप आइरहेको छैन। त्यसकारण म चाहिँ यो गठबन्धनको तर्फबाट तपाईँहरूलाई हामीले त्यो छलफल गरिरहेका छौँ, एउटा कमिटमेन्ट गरेका छौँ। तपाईँहरूसँग म भन्न चाहन्छु, हाम्रो पहिलो काम खोप जसरी पनि व्यवस्था गर्नु र जनताको जीवन रक्षा गर्नु नै हाम्रो पहिलो एजेन्डा हुनेछ। तपाईँहरू नोट गरेर राख्नुहोस्, सरकार बन्ने बित्तिकै खोप ल्याउने कुरालाई पहिलो प्राथमिकता, जनताको जीवन रक्षा गर्ने कुरालाई पहिलो प्राथमिकता दिइनेछ। अहिले बाढी पहिरोबाट जनधनको ठुलो क्षति भएको छ, हामी पार्टी पार्टी पनि लागिरहेकै छौँ। हामी सरकार बन्ने बित्तिकै हाम्रो पहिलो जिम्मेवारी त्यो जनताको जीवनको रक्षा गर्ने नै हुनेछ। म यो कुरा पनि प्रश्न गर्न चाहन्छु। अब अदालतले ठिक गर्छ, अदालतप्रतिको विश्वासमा हामी कुनै अहिले टिप्पणी गर्न चाहँदैनौँ। अदालतलाई प्रभावित पार्ने गरी पनि हामी कुनै अभिव्यक्ति दिन चाहँदैनौँ। हिजो हामी सडकमा आन्दोलन गर्दा पनि अदालतप्रति हाम्रो भरोसा छ भनेर नै हामी अगाडि बढ्यौँ। संविधानको व्यवस्था, ऐन कानुन र मूल्य मान्यताको आधारमा, लोकतान्त्रिक मान्यताको आधारमा अदालतले फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेका थियौँ। अन्तत फैसला संसद पुनर्स्थापना गरेर पुस मासपछि फागुन 11 मा त्यसरी नै आयो पनि। अहिले पनि हामीलाई विश्वास छ। तर यो सरकारले त्यति बेला पनि भनेको थियो, यो सरकारसँग सम्बन्धित मान्छेहरूले गाउँ गाउँमा पुर्याएको थिए, सेटिङ भइसकेको छ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने गर्थे। अहिले सायद त्यो भाषा त उनीहरूले प्रयोग गरेका छैनन्। अहिले उनीहरूले अर्को रूपमा अदालतलाई धम्क्याउने, तर्साउने, कुनै न कुनै रूपले दबावमा पारेर, खैँजडीमा पारेर निर्णयमाथि प्रभाव पार्ने निकै ठुलो र खुला षड्यन्त्र भएको देख्छु म चाहिँ। अस्ति 4 दिनसम्म हामी 146 जना सांसदहरूले हस्ताक्षर गरेर दिएको रिट निवेदनमाथि निवेदकका पक्षबाट वरिष्ठ अधिवक्ताहरूले बडो गम्भीर ढङ्गले लोकतन्त्र, संविधान, कानुनी राजको बारेमा बहस गर्नुभयो। तपाईँहरूले सुन्नुभयो। आज सत्ता पक्षको तर्फबाट त्यो सबैलाई के भाषा भनियो, के भाषा आज नि एउटा महाधिवक्ताको त्यो 6 दिनसम्म के 4 दिनसम्म गाली पुराण हो कि गाली पुराण सुनियो रे भनेर त्यसलाई बदनाम गर्ने, त्यो गम्भीरताको साथ देशको प्रति, संविधानको प्रति र लोकतन्त्रप्रति उठाइएका कुराप्रति अपमानित गर्ने काम सुरु भएको छ र न्यायालयलाई खबरदारी गर्न खोजिएको छ। तपाईँहरूले देख्नुभयो, एउटै सानो कुरा मैले अस्ति चितवन जाँदा धादिङ बसेर साथीहरूसँग कुरा गर्दा संविधानको व्यवस्था, ऐन कानुनको व्यवस्था, यो सरकार आफै अवैधानिक छ, अनि यसले बनाएको यो मन्त्रीमण्डल पनि नाटकीय छ, योभन्दा घटिया त अरू हुनै सक्दैन, मलाई त लाग्छ अदालतले यी मन्त्रीहरूलाई फाल्छ भनेको थिएँ मैले। त्यति के भनेको थिएँ, मिडियामा आएको ल प्रचण्डले त सेटिङ गर्यो अरे, बाफ्रे बाप, प्रचण्डको सेटिङमा सबै चिज चलेको भए त भने मैले अस्ति। अहिले त अदालतमा बुझाएको चाहिँ प्रधानमन्त्रीको पनि त्यो कुरा पनि त्यहाँ छिराएर सब सेटिङ भयो भनेर उनले भन्न थालेपछि मैले के बुझेको छु भने एउटा केपी ओली अब हारे, भित्रबाट हारेछन् भन्ने बुझेको छु मैले। किनभने बिचरा प्रचण्डले अहिले सेटिङ गरेर सेटिङ हुने स्थिति छ त, तपाईँ बुद्धिजीवीहरू राम्ररी बुझ्नुहुन्छ नि, भन्न त मैले संविधानको व्यवस्था अनुसार यस्तो हुनै सक्दैन भनेर भने, आज पनि म भन्छु संसद पुनर्स्थापना हुन्छ। त्यति मात्रै होइन, शेरबहादुरकै नेतृत्वमा सरकार गठन गर्न परमादेश जारी पनि हुन्छ भनेर म भन्छु। अदालतले गर्छ, किनकि संविधानको व्यवस्था अनुसार हाम्रो परम्परा र नजिर अनुसार त्यसो नहुनुपर्ने कारणै छैन। किन 76(5 अनुसार, 76(5 भनेको प्रष्ट रूपमा सांसदहरूलाई देशको आजको राजनीतिक परिस्थितिमा संसद पटक पटक विघटन हुने स्थिति बन्न नपाओस् भनेर हामीले जानी बुझी सांसदहरूलाई दिएको विशेषाधिकारको रूपमा हो 76(5 भने। सांसदहरूले पार्टीभन्दा अझ राष्ट्रको हितलाई, समग्र संविधानको हितलाई रक्षा गर्ने भूमिका खेल्न सकुन् भनेर राखिएको 76(5। तर अहिले जसरी निर्दलीय भन्न खोजिएको छ त्यसभित्र पनि निकै ठुलो षड्यन्त्र छ। आज त झन् प्रधानमन्त्रीले चाहिँ यति तल उत्रेर गाली सुरु गर्नुभएको छ, अझ मलाई अनि माधवजीलाई र शेरबहादुरलाई पनि त्यो हेर्न पनि गाह्रो पर्छ। तपाईँहरू हेर्न चाहिँ हेर्नु होला, सुन्नु होला। यसबाट के बुझ्छु मैले भने, जे होस् केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा, सबभन्दा निरङ्कुशको पनि बडो तुच्छ स्तरको निरङ्कुश, झुट मुठ बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, अब हुँदो रहेन नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु। त्यसकारण अब हामी तर यसो भनेर अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ। पटक पटक कुरा आए सङ्कटकालका, सङ्कटकालको पक्षमा, सङ्कटकाल भनेको स्वास्थ्य सङ्कटकाल मात्रै हो, त जे गरे पनि हुने भएको छ नि त। अहिले त प्रधानमन्त्री र राष्ट्रपति मिलेर जे गरिदिए नि हुने। सायद उहाँहरूले विभिन्न इन्स्टिट्युसनसँग त्यसैको निम्ति कुरा पनि गर्नुभयो होला, गरिराख्नु पनि भएको होला, सहमति बनेको या नबनेको पनि होला। त्यस खतराको घन्टी अब सिद्धियो, अब हामी सब सुरक्षित भयो, हाम्रो संविधान सुरक्षित भयो, लोकतन्त्र सुरक्षित भयो, हामी सबै राष्ट्रिय स्वाधीनता सुदृढ भयो भनेर ढुक्क हुने स्थिति चाहिँ अझै पनि बनेको छैन। तर सङ्केत सकारात्मक छन्, त्यो कुरा त तपाईँ हामी सबैले बुझेकै कुरा भयो। त्यसकारण यो सबै विषयमा हामी सबै सजगतापूर्वक अगाडि बढौँ। यस्तो भएन, यस्तो त हामीले देखेको होइन। हामीले राष्ट्रपति निर्वाचित गर्दै गर्दा राष्ट्रपति भनेको गणतन्त्रको चाहिँ प्रमुख संस्था हो नि त, गणतन्त्रको प्रमुख संस्था भनेको त राष्ट्रपतिको संस्था हो। तर राष्ट्रपतिको संस्था यति छिटो यति बदनाम होला भन्ने त हामीले कल्पना गरेको त होइन। तर त्यस्तो भयो, त्यस्तो भयो। यहाँ अहिले केही साथीहरूले पाँच दलीय गठबन्धनले राष्ट्रपतिले संविधानमाथि, लोकतन्त्रमाथि, प्रधानमन्त्रीले जे भन्यो त्यो कुरालाई जुन रूपमा रबर स्ट्याम्पको रूपमा भूमिका खेलियो त्यो प्रति तपाईँहरूले गम्भीर रूपले लिनु भएन भने खतरा छ भनेर जो राख्नु भएको छ त्यसको महत्त्वलाई पनि हामी आत्मसात गर्छौँ। त्यो भनाइको, त्यो सुझावको ठुलो अर्थ छ, महत्त्व छ। हामी छलफल पनि गर्छौँ यो विषयमा। त्यसकारण अहिले अब धेरै अरू व्याख्या भन्दा पनि अहिले पनि संविधान, लोकतन्त्र, राष्ट्रियताको रक्षाको निम्ति, जनताको जीवधनको रक्षाको निम्ति एउटा सिस्टमलाई अगाडि बढाउनको निम्ति यहाँ केही साथीहरूले राख्नुभयो नि, हाम्रो संविधान सबभन्दा उदार संविधान नै छ। यसले कुनै कुरालाई अपरिवर्तनीय भनेको छैन। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, जनताको सार्वभौम सत्ता बाहेक अरू सबै कुरा चाहिँ परिवर्तनीय भनेको छ। त्यसकारण संविधान संशोधनै मार्फत धेरै चाहिँ अगाडि जान सकिन्छ। र हुन त कतिपय शक्तिहरू जसले यो संविधानलाई समर्थन गरेका छैनन्। अहिले त केपीजीको लागि सबभन्दा प्यारो त संविधान विरोधीहरू नै भएका छन्। जति बेला हामी निर्वाचन प्रक्रियामा थियौँ, जति बेला हामी संविधान घोषणाको प्रक्रियामा थियौँ, त्यति बेला संविधानको विरोधमा चाहिँ आगो बारेर हिँड्ने नै अहिले केपीजीका सबभन्दा प्रिय भए।
यो व्यवस्था विरोधी पनि हो।
व्यवस्था विरोधी, संविधान विरोधी सबै ती सबभन्दा प्यारो भएका छन्, जसले यो संविधानलाई अहिले पनि समर्थन गर्न सकेका छैनन्। उनीहरूको अगाडि उहाँले पुरैकै पुरै घुँडा टेकेर जानुभएको छ। नाङ्गै छ यो। तपाईँहरूले भन्नुभयो अलिक प्रष्ट भाषामा भन्नुहोस् भन्नुभयो। यो प्रष्ट भाषामा भन्नुभन्दा नभन्दा प्रष्ट छ क्या यो। हामी अस्ति 5 प्रधानमन्त्रीले जुन भाषामा हाम्रो नेपालीको निर्णय नेपालले नै गर्नुपर्छ, अरूको चलखेल हामीलाई सही छैन इत्यादि मिठो भाषामा भनेको छ नि, त्यो नै सबभन्दा मिठो छ। त्योभन्दा बढी भन्न नलगाउनुहोस् हामीलाई। तपाईँहरूले बुझ्नु भएको छ, हामीले बुझेका छौँ, बुझेरै बोलिएको छ। त्यसकारण अहिले केपीजीको संविधान विरोधी देशभित्रका र संविधान नरुचाउने, हाम्रो संविधान नरुचाउने, समावेशिता नरुचाउने अरू अरू शक्तिहरूको अगाडि पनि उहाँ त बडो चाहिँ प्यारो भएर हिँड्नु भएको छ। यसैबाट देखियो कि उहाँ कहाँ पुग्नु भएको छ भन्ने कुरा। उहाँको राष्ट्रवादको चाहिँ नकाब र योभन्दा उदाङ्गो अरू के हुन सक्छ? उदाङ्गै भइसक्यो नि त उहाँ जति राष्ट्रघाती। तपाईँहरूले भन्नुभयो त्यो कुरा पनि विचारणीय छ। यस्तालाई दण्डहीनताको स्थिति राखिराख्न सकिन्छ कि सकिँदैन, सबभन्दा राख्न हुँदैन भन्ने जो तपाईँहरूले सुझाव राख्नु भएको छ त्यसमा पनि हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। उहाँले गरेका यो बीचका कामहरू संविधान घात, राष्ट्रघात, लोकतान्त्रिक मूल्य मान्यताप्रति गरेका घात, सबै नाटकहरू जे गरिराख्नु भएको छ त्यो राष्ट्र र जनताको निम्ति अपराध छन्। तिनबारे पनि गम्भीर रूपले विचार गर्नुपर्छ भन्ने तपाईँहरूको सुझाव मननीय छ र हामीलाई जति आलोचना गर्नुभएको छ, खबरदार गर्नुभएको छ, हामी त्यसलाई आत्मसात गर्छौँ र आउने दिनमा सच्याउने पुरै हाम्रो ठाउँबाट प्रयास गरिन्छ। तपाईँहरूको खबरदारी निरन्तर जारी रहोस् भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हामी आफै संस्कृति र संस्कारको कुरा गर्छौँ, हामी आफै अरूको मान सम्मानको कुरा गर्छौँ, तर हामी आफै त्यसको उल्लङ्घन गर्छौँ। र यसमा नम्बर 1 को छ भनेर खोज्दाखेरि त्यो आज हिजोको चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति, उहाँको भाषण तपाईँहरू सबैले रेकर्ड गरेर राख्नुहोला, बडो मननीय छ, यो ध्यान दिन लायक छ। राम्रा राम्रा कुराहरू बोल्नुभएको होला। हिजोको पनि आजको पनि म पनि खोजिरहेको छु सबै कुराहरू, त्यो ध्यान दिनुपर्ने खालको रहेछ, त्यो ध्यान दिनुपर्ने खालको रहेछ। सबैले सिक्नै पर्छ, त्यसलाई पोजिटिभली सिकौँ या नेगेटिभली सिकौँ आफ्नो ठाउँमा छ, तर सिक्नु चाहिँ पर्छ। किनभने बानी र पानी माथिबाट तल जान्छ, माथि कस्तो छ त्यसको असर तल पर्छ। त्यसो हुनाले यहाँ कतिपय भ्रम उहाँले आफै निवारण गर्नुभएको छ। मलाई बौला कुकुरले टोकेको छ भने यस्ता खालका कति राम्रा कुराहरू उहाँले मलाई भन्नुभएको छ। त्यो सबैको ध्यान जाओस्। म धेरै कुरा भन्न चाहन्न, तपाईँहरू विद्वत भएर नि एक एक कुराको जानकारी हुन्छ। कतै घटना घट्न पाएको हुन्छ, तपाईँले तुरुन्त थाहा पाइहाल्नुहुन्छ, बरु तपाईँहरूको बारेमा थाहा पाउनुपर्ने स्थिति बन्छ। यस अर्थमा हामी यो मुलुकलाई सुन्दर बनाउन चाहन्छौँ। यस सिलसिलामा तपाईँले विभिन्न देशको उदाहरण पनि अगाडि सार्नु भएको छ, विगतको सन्दर्भ पनि अगाडि सार्नु भएको छ, विगतमा तपाईँहरूले गर्नु भएन भन्ने खालको कुरा पनि अगाडि सार्नु भएको छ, नामै काटेर पनि भन्नुभएको छ। अब त्यसको कतिवटा स्पष्टीकरण दिँदै जाउँ, स्पष्टीकरण दिँदाखेरि पनि हैरान हुन्छ के कपिलजी, कतिवटा म भनौँ। त्यो सबै गरेर तपाईँहरूको जनताको अदालतमा हामी त उध्रिन तयार नै छौँ, म उभिन तयार छु। तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने कति घन्टाको त्यसमा चाहिन्छ, तथ्य प्रमाण तिथि मिति घटनाक्रमहरू सबै सहित म आउन पनि तयार छु। यहाँ मैले भनिरहनु पर्दैन कि म एउटा दायराभित्र बाँधिएको मान्छे, अरूभन्दा अलिक फरक मेरो स्थिति छ। किन भन्दाखेरि म स्वतन्त्र कुनै एउटा पार्टीको नेताको रूपमा आइरहेको छैन, एउटा अप्ठ्यारो अवस्थामा सङ्क्रमणकालीन अवस्थाको बारेमा रहेको एउटा व्यक्ति नेताको रूपमा या हाम्रो विचार समूहको रूपमा हामी रहेका छौँ। मैले यहाँ म व्याख्या गर्नु पर्दैन। यसका बावजुद पनि जुन हामीले गठबन्धन कायम गरेका छौँ, यो गठबन्धन भनेको हाम्रो संविधानको रक्षा गर्नका लागि यो मान्यताबाट कहिले पनि विचलित होइने छैन। त्यसो भने म आफै 47 सालको संविधान निर्माण गर्ने काममा जुटेको, 63 सालको अन्तरिम संविधान बनाउने काममा जुटेको, त्यसपछि यो नेपालको अहिलेको संविधान निर्माण गर्ने काममा जुटेको र विश्वका विभिन्न देशका संवैधानिक अनुभवहरू यी सबैहरूको बारेमा धेरै अनुभव चर्चा परिचर्चा तपाईँहरू विद्वान हाम्रा कानुन व्यवसायी साथीहरू, बुद्धिजीवी साथीहरू हुनुहुन्छ। तपाईँहरूसँग धेरै पटक मैले उहिलेदेखि अन्तर्क्रिया गर्दै आएको हुनाले तपाईँहरूलाई पनि त्यो जानकारी छ। मानवाधिकारका क्षेत्रको कुरा गर्नुहोस् या बौद्धिक क्षेत्रका कुराहरूको कुरा गर्नुहोस्, र तपाईँहरूले बडो ठिक कुरा उठाउनु छ, मेरिट र ट्रान्सप्यारेन्सी, मेरिटोक्रेसी र ट्रान्सप्यारेन्सी, यो दुईटा चिज र विकासको मार्गचित्र कस्तो छ मार्गचित्र, यी सबै कुराहरूको बारेमा वास्तवमा ध्यान जानुपर्छ। र अहिले यो लडाइँ कुनै व्यक्ति विरुद्धको लडाइँको रूपमा नलिकन प्रवृत्ति विरुद्धको लडाइँ हो। त्यो प्रवृत्ति भनेको स्वेच्छाचारी प्रवृत्तिका विरुद्धमा हो। यो सत्ताको मात लाग्छ कि तपाईँहरूलाई लाग्दैन कि भन्ने खालको समेत पनि प्रश्नको यो प्रश्न पनि कुरा हो र त्यसको दुरुपयोग हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूको गम्भीर चिन्ता र चासोको विषय पनि हो। नभए पात्र बदलिनेछन्, प्रवृत्ति उही रहनेछ। त्यो नहोस् र जुन तपाईँहरूले आगाह गर्नुभएको छ, सचेत गर्नुभएको छ र यस सन्दर्भमा तपाईँहरूको प्रतिज्ञा पत्र पनि आउनुपर्छ भन्ने विचार पनि व्यक्त गर्नुभएको छ, यो सबै मननीय छ। र अहिले हामी जुन मान्यताका साथमा अगाडि बढेका छौँ र तपाईँहरूले नै भन्नुभएको छ जनताको समस्या खोपको व्यवस्थादेखि लिएर यो अनेक कुराहरू उठाउँदै तपाईँहरूले समाजवादको लागि तपाईँहरूको खै चिन्ता भनेपछि यो देशको विकासको मार्गचित्रको कुरा तपाईँहरूले उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा यिनै पोजिटिभ दिशामा तपाईँहरू अगाडि बढ्नुहोस् र त्यस काममा यो गठबन्धन, यो मूल्य मान्यतामा उभिएको गठबन्धन कायम रहोस् र भावनाको रूपमा तपाईँले हुन्छ। अझै यो 10 वर्ष पनि नेपालमा कोएलिसन कल्चरको, कोएलिसन इन्स्टिट्युसनको आवश्यकता छ, कल्चरको आवश्यकता छ। एउटा त सिस्टम पनि त्यस्तै छ। सिस्टम भनेको हामी कहाँ समानुपातिक plus first past the post दुईवटा सिस्टमको सम्मिश्रण भएको हुनाले त्यसले पनि त्यही दिशाको सङ्केत गरिरहेको छ। र भर्खर मात्र हामीले सिस्टम परिवर्तन गरेको हुनाले त्यसलाई स्टेबल बनाउनका लागि पनि, एउटा परम्परा बसाल्नका लागि पनि यो मिलेर जाने एउटा कल्चर बसाल्न सके राम्रो हुन्थ्यो। विगतमा के गर्नुभयो गर्नु भएन त्यसमा पनि ध्यान जाओस्। र अहिले आइपर्ने समस्याहरू के हुन सक्लान्, तपाईँहरूसँग प्लान 1, प्लान 2, प्लान 3 के के हुन सक्लान्, पोजिटिभ भयो भने के होला, वर्स्ट भयो भने के होला, अनि ती सबै कुराहरूको बारेमा तपाईँहरू पुरै अनप्रिपेयर्ड होइन, फुल्ली प्रिपेयर्ड भएर म्याक्सिमम् तपाईँले आफ्नो दिमाग मोबिलाइज गरेर त्यसको निम्ति सबैको सहयोगहरू लिएर ज्ञान, बुद्धि, अनुभव सबै प्राप्त गरेर समय समयमा हामीलाई पनि सम्झिनुहोस्। खालि अप्ठ्यारो परेको बेला मात्रै हुन त अप्ठ्यारो परेकै बेलामा सम्झना ज्यादा हुन्छ, दुःख परेकै बेलामा त मित्रको खोजी हुन्छ र मित्रको पहिचान पनि हुन्छ, त्यसलाई अन्यथा पनि ठान्नु हुँदैन। सुखको त सबै साथी हुन्छ, दुःखको साथीहरू नै असली साथी हुन्छ। यस अर्थमा त्यो कुनै अनौठो होइन। सधैँभरि तपाईँलाई दुःख दियो भने कति दुःख दिएको तपाईँहरूले भन्नुहोला, सधैँ कसकस गरिरहेको छ, सधैँ बोलाएको छ भने कहिलेकाहीँ तपाईँहरूलाई बोलाउँदाखेरि तपाईँलाई पनि आनन्दको अनुभूति हुन्छ। मलाई त हुन्छ यार दुःख दिएर बिहानदेखि फोन गरेर कति दुःख हुन्छ। कहिलेकाहीँ समस्या परेर मात्रै गरे हुन्थ्यो नि, ठुलो समस्या आएर भनेर भन्दा हुन्छ, सधैँभरि राम्रै छ, ठिकै छ भने के हुन्छ हालत, 100वटा फोन आएर सन्चै हुनुहुन्छ डेली भन्न थाल्यो भने त भइरहन्छ हामीलाई। त्यस हुनाले चाहिँ त्यस्तो कुराहरूको बारेमा तर जब पोजिटिभ तपाईँहरू अगाडि बढ्दाखेरि पोजिटिभ कन्स्ट्रक्टिभ काम गर्नको निम्ति पनि हामीलाई सम्झिनुहोस् भन्न तपाईँले खोज्नुभएको कुरा एकदम ठिक छ। त्यस कार्यमा पनि हाम्रो सहयोग समर्थन रहन्छ भन्ने जुन भावना चाहना व्यक्त गर्नुभएको छ। होइन भने उही काम को बेलामा सम्झियो अनि काम निस्किसकेपछि फालिदियो, युज एन्ड थ्रो, यो चिज यस्तो कल्चर नहुर्कियोस् भनेर जुन तपाईँहरूले भन्नुभएको छ, यसमा तपाईँलाई धन्यवाद दिँदै म यति भन्न चाहन्छु कि अहिले हामी पनि चाहन्छौँ कि जति पनि पार्टीहरू छन् उनीहरू ठिक दिशामा अगाडि बढौँ। म जोडिएको पार्टी नेकपा एमाले अहिलेसम्म जोडिएकै पार्टी हो कृपाबाट, त्यो भएको हुनाले त्यो जोडिएसम्म स्वाभाविक रूपमा चाहिँ एउटा स्थितिबाट म गुज्रिरहेको छु। त्यो गुज्रिएको स्थितिको सन्दर्भमा भोलिको के ढङ्गले अगाडि बढिन्छ, तर जे ढङ्गले अगाडि बढे पनि राष्ट्रलाई बिर्सिने छैन, जनतालाई भुलिने छैन, लोकतन्त्रलाई ओझेलमा पारिने छैन, संविधानको लाई कुनै पनि हालतमा बिर्सिने छैन। कानुनी शासन राम्रो सिस्टमको निम्ति, राम्रो संस्कृति र संस्कारको निम्ति दृढताका साथ विगतमा पनि लागि थियो, विगतमा भएन भनेर भन्दाखेरि फेरि मैले आफ्नो पालामा शिर निहुराउने कुनै काम गरेको छैन प्रति भन्दै गौरव बोध गर्दै म भन्न चाहन्छु कि राम्रो बरु नराम्रो राम्रो काम गर्न सकिएन भने पनि नराम्रो काम गर्ने स्थिति नबनोस्। एकदम सबैले धेरै चाहिँ एकदम धेरै हाई हाई नगर्ने स्थिति भए पनि दुत्कार्ने स्थिति नबनोस् भन्ने कुरामा हामी नेताहरूले ख्याल गर्नैपर्छ। त्यस हिसाबले अगाडि बढ्न सकौँ, सकेसम्म राम्रो गरौँ, उत्कृष्ट गरौँ र त्यसमा तपाईँहरू सबैको सहयोगी भूमिका रहोस्। धन्यवाद, नमस्कार।
कुनै संसद सदस्यले चाहिँ नि यो चाहिँ विश्वास दिलाउन सक्ने, विश्वास पर्याप्त आधार प्रस्तुत गर्न सकेमा, बहुमत प्राप्त गर्न सक्ने आधार, बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्नुपर्ने छ भनिएका छ। हामीले बहुमतको आधार प्रस्तुत गऱ्यौँ। हामीहरूले सबै उहाँहरू मित्रहरूले मलाई चाहिँ परामर्श पनि हाल्नुभयो, हामी गयौँ। त्यसमा चाहिँ कुनै सदस्य पार्टी भन्ने पनि छैन, त्यो कुनै पनि सदस्यले, संसदको कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा भन्ने एउटा वाक्यांश छ। त्यसैको आधारमा राष्ट्रपतिले त्यही कुरा बोले होइन भन्दा राष्ट्रपति चाहिँ नि भनेको कुरामा राष्ट्रपति ठिक गरेको सलाखत गर्न सक्छ, इन्डियामा गर्छ नि। एकपल्ट राष्ट्रपतिले गरेको छ, कुन साइड हो भनेर मान्दैन, बोलाउँछ। अहिले अस्ति इन्डियामै पनि यो त प्रान्तमा पनि त्यही गरेको छ। उसमा के यो एउटा प्रान्तमा चाहिँ के अरे यो राजस्थानमा कि अथवा मध्य प्रदेशमा त्यहाँको चाहिँ राज्यपालले को कता हो को कता हो त्यहाँ लागु गएको छ राष्ट्रपति। त्यो राष्ट्रपतिले त्यसलाई त्यहाँ बोलाउनु पर्दैन थियो, नबोलाइकन चाहिँ नि हामीले सबको सिग्नेचर गरिरहेको छौँ, नबोलाइकन चाहिँ नि ओलीको कार्यकर्ता जस्तो भएर राष्ट्रपतिको गरिमालाई गरेर आफैले आफैले रूपमा दावा गर्न आऊ भनेर माग्ने, दावा गरेर आयो सिग्नेचरसहित हामी माग्दाखेरि चाहिँ उसले चाहिँ ओलीको कार्यकर्ता जस्तो भएर गरी त्यो चाहिँ ठुलो राष्ट्रपति पदको चाहिँ ठुलो गरिमालाई उनले सिद्ध्याएकी छन्। त्यस कारण चाहिँ यो हद भइसक्यो, यस्तो उनले गर्ने हो, उनले आफैले गर्नु भएको छ। उनले बुद्धिवृत्ति गर्ने हो भने के मान्नुपर्छ? त्यसो भएको हुनाले चाहिँ यो चाहिँ कुरा चाहिँ राष्ट्रपतिले धेरै ठुलो गल्ती गरेका हुन्। त्यसको चाहिँ यो आफैले बनाएको कुरा आफैले काटेको कुरा गर्ने पाइन्छ। त्यसो भएको हुनाले चाहिँ अब हामी चाहिँ अदालतमा भरोसा गरेका छौँ। मलाई लाग्छ नेपालको अदालत स्वतन्त्र न्यायपालिका हो, न्यायालय हो। अब यो चाहिँ कुनै पनि यो तागतको दबाबमा लाग्ने छैन। मैले पनि सुनेअनुसार बुझेअनुसार त त्यत्रो चाहिँ नि खारिएका न्यायाधीशहरू हुनुहुन्छ त्यहाँ। स्वतन्त्र न्यायपालिकालाई बचाउने बचाउनुहुनेछ, न्याय गर्नुहुनेछ भन्ने विश्वास हामीलाई छ। हेर्नुहोस्, अहिले के हुन्छ कि हुन्न भन्ने कुरामा हल्ला हल्ला लाग्ने कुरा छैन। हामी विश्वास गरौँ। अब म प्रेसरकै भरमा अदालत आएको जस्तो लाग्दैन मलाई। अदालत राष्ट्रको, नेपालको राष्ट्रको अदालत हो नि यो। इन्डियामा कुन अदालतले उसको कुरा मान्छ? प्राइम मिनिस्टरको कुरा मान्छ त्यहाँ अमेरिकन अदालतले, इन्डियाको अदालतले, बेलायतमा कति मान्छ त्यहाँ, अमेरिका कहाँ मान्छ? कहीँ पनि मान्दैन अदालतले। अदालत स्वतन्त्र न्यायालय हुनाले मलाई विश्वास छ अदालतले चाहिँ गर्नेछ भन्ने मलाई विश्वास छ। त्यस कारण चाहिँ नि यसमा चाहिँ हामीलाई विश्वास छ। त्यसैले चाहिँ नि तपाईँहरू आफ्नो कामसाम छोडेर यत्रो सङ्ख्यामा आउनुभयो, यसमा गाडी जस्तो त्यति आउनुभयो। अब अहिलेको चाहिँ भौतिकवादीहरू चाहिँ कुरो पनि बुझ्दैन भेटेका मान्छेहरू आउनुभयो। त्यस कारण चाहिँ त्यस्तो मान्छेलाई पनि एउटा रेस्पेक्ट गर्ने मान्छेलाई रेस्पेक्ट गर्न नसक्ने मान्छेले के देश चलाउँछ, के देश बनाउँछ? त्यस कारण चाहिँ यो शुद्ध भाषा बोलेर चाहिँ कुरा छैन। त्यस कारण चाहिँ हामी सहयोग गरौँ। उहाँबाट भनिसकेँ, कोभिड हाम्रो प्राथमिकता हुनेछ, उहाँको प्राथमिकता हुन्छ, अरू चाहिँ प्राथमिकता होस्। म 35 कुरामा हामी लाग्छौँ र हाम्रो बिचमा जो अनेक किसिमको सङ्कटको समय पैदा गरिदिनु भएको छ, हामी विश्वास नगर्नु होला, हामी पूरा यसमा चाहिँ त्यसै कारण चाहिँ मलाई विश्वास छ, अदालतमा हामीलाई विश्वास छ, अदालतले निर्णय गर्नेछ। त्यसमा चाहिँ हामी सबै ठाउँमा छौँ, हामीलाई विश्वास छ। हामी चाहिँ भोलिको दिनमा राष्ट्रलाई सच्चा माने नागरिक बनाउनेछौँ, गराउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।